गरेर हामीले एक्जाम दिन पाइन्छ भन्ने खालको कुरा। तर पनि कतिपय भाइ बहिनीहरू स्पष्ट रूपले ज्ञात छैनन् कसरी एक्जाम दिने, कसले एक्जाम दिन पाइन्छ भन्ने खालको कुरा। त्यसैले आज ती सबै तपाईहरुका प्रश्नहरूको जवाब दिनको लागि हामी आज यहाँ सभामा उपस्थित भएका छौँ। र यस एक्जाम हाम्रो पहिलेदेखि नै एउटा सपना जस्तो थियो यो एक्जाम, किनभने हामी हौँ त गोर्खा, हामी आफ्नो जातिप्रति के जानेका छौँ, हामी आफ्नो जातिलाई के बुझेका छौँ, हाम्रो जाति कहाँबाट आयो, हाम्रा जातिका फ्रिडम फाइटर्सहरू को को हुन्, के हुन्, हामी कतिपय भाइ बहिनीहरू हामीलाई पनि थाहा छैन। र त्यही चिजलाई हामी सबैले जानौँ भनेर हामीले यो एउटा पदक्षेप लिएका हौँ यो एक्जाम दिएर। र एक्जाम दिएपछि हामीले के पाइन्छ त्यसमा पनि तपाईँहरूको सब यो किन दिने एक्जाम भन्ने खालको मैले एम त भनिहालेँ, मेन उद्देश्य हाम्रो यी सबको कुराहरू जान्ने। र अर्को के छ भन्दाखेरि यहाँ एक्जाम दिइसकेपछि तपाईँहरूले एउटा एकाकालीन राशि पैसा जुन चाहिँ एवार्ड जस्तो हुन्छ, जसले प्रथम स्थानमा आउँछ उसले 8000 रुपिस भेट्छ, जसले सेकेन्ड पोजिसन भेट्छ त्यसले 6000 भेट्छ, जसले थर्ड पोजिसन भेट्छ त्यसले 4000 भेट्छ, फोर्थ पोजिसन्स भेट्छ त्यसले 3000 भेट्छ र फिफ्थ पोजिसनले 2000। र यसै गरी अरू पनि जसले जसले 75% एन्ड एबभ भेटेका हुन्छन् सबैलाई एउटा डिजिटलाइज सर्टिफिकेट्स, डिजिटल सर्टिफिकेट लगायत कन्सोलेसन्स पनि दिया जानेछ। यो एक्जाम दिएर के पाइन्छ र के हुन्छ भन्ने, र एक्जाममा कसरी हामीले तयार हुने, हामीलाई त थाहा छैन, कतिपय चिजहरू थाहा छैन यसको, जस्तो सिलेबस के के हुन्छ। मैले भाइ बहिनीहरूलाई अघि नै भनिसकेँ कि हाम्रो सिलेबस मेनली गोर्खासँग रिलेटेड सिलेबस हुन्छ सबै चिजहरू। जस्तो गोर्खा कहिलेबाट आए, गोर्खाको जुन चाहिँ सुगौली सन्धि एउटा ट्रिटी भएको छ इङ्ग्लिस र इस्ट इन्डिया कम्पनी र गोर्खा बिच, त्यो ट्रिटी कुन ग्राउन्डमा भएको, कसरी भएको, त्यो ट्रिटी के हो, त्यो छ एउटा। त्यसपछि गोर्खा रेजिमेन्ट, सुगौली सन्धिपछि नै गोर्खा रेजिमेन्ट फर्म भएको थियो। त्यो गोर्खा रेजिमेन्ट के हो, हामी भनिन्छ I am proud of Gorkha regiment भनिन्छ होइन, त्यो गोर्खा रेजिमेन्ट के हो, कहिले फर्म भएको, यसको कतिवटा ब्रान्च छन्, कतिवटा प्लाटुन छन्, कतिवटा कम्पनी छन् र कतिवटा गोर्खा रेजिमेन्ट अहिले भारतमा छन्, कतिवटा बाहिर छन्, यसको हिस्ट्री सम्पूर्ण रूपले पढ्नुपर्छ त्यो। त्यसपछि छ हाम्रो गोर्खा फोक्स कल्चर, जस्तो सांस्कृतिकहरू, हाम्रो नृत्य भनिन्छ, जस्तो डान्स गर्छौँ, कसैले कौडा नृत्य भनिन्छ, त्यो के हो, कसरी नाचिन्छ कौडा नृत्य, कुन बेलामा नाचिन्छ, मारुनी नृत्य भनिन्छ, मारुनी नृत्य हामी नाचेका हुन्छौँ तर कुन टाइममा नाचेको हुन्छ, कसरी नाच्नुपर्छ त्यो हो। त्यसै विभिन्न के छन् हाम्रा डान्स फर्महरू छन् हो, अनि हाम्रा कल्चर अरू पूजाहरू छन्, कतिपय पूजाहरू हो, त्यसै कति ट्रेडिसनहरू छन्, हाम्रो ड्रेसहरू छन्, वेशभूषाहरू होइन, अनि हाम्रो जातिहरू छ, कास्टहरू छ, जस्तो राई, गुरुङ, मगर, खस भन्ने गोर्खाका जाति, गोर्खा महाजातिको उपजातिहरू, उनीहरूको अलगै एउटा भाषाहरू छ। गुरुङको एउटा आफ्नो भाषा छ, राईको एउटा आफ्नो भाषा छ, लिम्बूहरूको आफ्नो, किराँतहरूको एउटा आफ्नो भाषा छ, हो, खसको आफ्नो भाषा छ, सबैको भाषा हो। यी सबै चिजहरू हामीले जान्नुपर्छ नि होइन। किनभने चाहिँ हेर, म एउटा बात तिमीहरूलाई एकदम आज स्पष्ट रूपले भन्न चाहन्छु, हामी जति नै पढौँ, हामी जहीँ जाउँ, जतै जाउँ, हामी ठुला ठुला अफिसर हौँ, तर हामीलाई बस्न कहाँ मन लाग्छ, जहाँ हाम्रो समाज बस्छ, हो कि होइन? समाज हामी जहाँ बस्नु छ त्यहाँ हाम्रो समाज जहाँ छ त्यहाँ हामी त्यहाँ बस्छौँ। हामी के एक्लो भएर कतै बस्छौँ? बस्न कसलाई मन छ, कसैलाई छ? त्यस्तो हुँदैन। हमेसा हामी एउटा समाजमै बस्छौँ जहाँ हाम्रो मान्छेहरू छन्, त्यो समाजमा बस्न पसन्द गर्छौँ। त्यसैले हामी त्यो समाजको रीतिनीति रिवाजहरू त जान्नुपर्छ नि। हामीलाई केही थाहा छैन भने हामी कसरी जान्दछौँ? त्यसैले प्रिय भाइ बहिनीहरू, यो चिज खालि एवार्डको लागि मात्रै नभएर एक्जाम दिँदाखेरि हामीले के गर्नुपर्छ भने चाहिँ हाम्रो संस्कृतिलाई हामीले कसरी अगाडि बढाउनुपर्छ त्यो दृष्टिकोणले जानुपर्छ, त्यो एम लिएर जानुपर्छ, हामीले हाम्रो संस्कृतिलाई अगाडि बढाउँदैछौँ भनेर। र यसमा धर त्यो एवार्ड 8000 ठुलो एवार्ड होइन, तर जति पनि हामी कुराहरू जान्छौँ नि, यो एक्जाम दिनको लागि पढेर जान्छौँ नि, त्यो जिन्दगीभरको लागि काम आउँछ।
हो। त्यसैले म आह्वान गर्छु सबैलाई, यो एक्जाम चाहिँ जसरी हुन्छ सबैले दिउँ। अनि के हो भन्दाखेरि हामी यहाँ त हामी दुई चारजना छौँ, कतिजना छौँ, हामी कति दिनसम्म यसरी गर्छौँ? एउटा समय हाम्रो पनि आउँछ जहाँ हामी हट्नुपर्छ यहाँबाट। भोलि त गएर तिमीहरूले लिने हो नि यो जग्गा, होइन? र तिमीहरूले लिँदाखेरि यस्तो नहोस् जे तिमीहरूलाई कसैले सोध्यो भने गोर्खा के हो, गोर्खाको कतिवटा जाति छन्, उपजाति छन्। गोर्खा जस्तो एउटा प्राउड रेस हो, जुन चाहिँ एउटा वीरको सन्तान भनिन्छ हामी, होइन? त्यो चिजलाई हामीले हमेसा कायम राख्नुपर्छ। किनकि जब हामीलाई यी सबै चिजहरू थाहा भएको हुन्छ त्यतिखेर हामीले इन्स्ट्यान्टली भन्न सकिन्छ जहाँ म यो हो, यो चिज यो हो, यो चिज यो हो। र त्यसलाई के गरेर थाहा पाइन्छ भन्दा यो एक्जामहरू पढेर किताबहरू अब हामीले सधैँभरि त हेर पढ्न पाइँदैन, किनभने चाहिँ हाम्रो आफ्नो एकाडेमिक पनि हुन्छ, चाहिँ एकाडेमिक नपढिकन हामी सबै गोर्खाका किताब लिएर पढ्ने हुने त्यो त होइन, हाम्रो एकाडेमिक छँदैछ। तर त्यो बिचमा पनि अगर कुनै एउटा यस्तो अपर्च्युनिटिज आछ भने त्यसलाई हामीले ग्र्याब गर्नुपर्छ, ताकि हामी पनि फुल्ली अपडेट भइराखौँ, हाम्रो जाति, हाम्रो संस्कृति, हाम्रो कल्चरलाई लिएर, हाम्रो ट्रेडिसनल लिएर फुल्ली अपग्रेड भइराख्नुपर्छ। सो त्यसको लागि एउटा सुनौलो मौका हो हाम्रो यो गोर्खा ज्ञान ज्योति अन्वेषण परीक्षा। र यसमा मैले सिलेबसहरू लगभग लगभग भनिसकेँ। अरू त्यसपछि अब हामी गोर्खा मात्रै भन्ने, गोर्खा नै खालि गर्ने, अरू चिजहरू पनि भए राम्रो हुन्थ्यो भनेर धेरै मान्छेहरूले भन्नुभयो, धेरै हाम्रो उपदेष्टाहरू हुनुहुन्छ उहाँहरूले भन्नुभयो। र हामीले के गरेछौँ भन्दा यसमा जुन चाहिँ 60% छ बुक्स, यो गुम्फन यो किताबबाट आउँछ, 60% सिलेबस यहीँबाट छ। र 40% सिलेबस जुन चाहिँ छ, 40% क्वेसन्सहरू सेट हुन्छन्। अर्को कुन चाहिँ भन्दा यहाँ सिलेबसमा छ एउटा Gorkha martyrs, sorry Gorkha leaders, prominent leaders and laureates भनेर छ। त्यो चिज अब धरिदिनु कतिपय चिजहरू जस्तो यहाँ छ नि, यहाँ हेर्नुहोस्, बाबु छविलाल उपाध्याय, सायद हामीले कतै कतै सुनेका छौँ यो नाम, बाबु छविलाल उपाध्याय। त्यसपछि बमबहादुर भण्डारी, त्यसपछि डम्बर सिंह गुरुङ, डम्बर दाहाल, दुर्गा मल्ल, रञ्जित गजमेर, यी मान्छेहरूको जीवनी, यी जति पनि हाम्रो प्रोमिनेन्ट लिडर्स र ल्युरेट्सहरू छन् उहाँहरूको जीवनी पढ्नुपर्छ। त्यो 40%मा आउँछ, 40%। त्यसपछि साइन्स एन्ड टेक्नोलोजी, हामीले अब हाम्रो संस्कृतिमा साइन्स एन्ड टेक्नोलोजी छैन भनेर हुँदैन। आजकल साइन्स एन्ड टेक्नोलोजीको जुग हो त हाम्रो संस्कृतिमा पनि, हाम्रो कल्चर ट्रेडिसनलमा पनि यसलाई पनि घुलमिल गराउनुपर्छ हो। त्यही भएर हामी पछि हट्नु हुँदैन र त्यसै एमले, उद्देश्यले हामीले यो साइन्स एन्ड टेक्नोलोजी पनि हालेको। र करेन्ट एफेयर जुन चाहिँ छ, करेन्ट एफेयर छ, जस्तै अब हामी पनि अलरेडी अपडेट भइरहेका छौँ कतिपय चिजमा। अब करेन्ट एफेयर यस्तो पनि हुनसक्छ, हाम्रो गोर्खा सन्तान पनि त करेन्ट एफेयरको एउटा हिस्सा हुनसक्छ नि, होइन? हाम्रो गोर्खा जस्तो एउटा म इक्जाम्पल दिँदैछु, शिवा थापा अस्ति भर्खरै कता Asiad medal, silver medal लिएर आयो, त्यो पनि त एउटा करेन्ट एफेयर हो, त्यो पनि हाम्रो जातिसँग रिलेटेड छ नि। हो, यस्तै करेन्ट एफेयरहरू हुनसक्छ र त्यसैले हामीले करेन्ट एफेयरलाई पनि इन्क्लुड गरेको हो। अनि म्याक्सिमम् जति पनि प्रश्नहरू हुन्छन् 60% हाम्रो गुम्फन किताबबाट हुन्छ र 40% अरू अरू जग्गा जस्तो इन्टरनेटबाट सर्च गरेर तपाईँहरूले बाबु छविलाल उपाध्यायको नेटमा हान्नुभयो भने सारा निक्लिन्छ, डम्बर सिंह गुरुङको तपाईँले नेटमा हान्नुभयो भने सारा निक्लिन्छ। हो, त्यसरी हामीले के गर्न सकिन्छ, प्रिपेयर हुन सकिन्छ। र हाम्रो एक्जाम को जुन चाहिँ फर्म फिलअप गर्ने जुन तारिक हो, अन्तिम तिथि हो 5 सेप्टेम्बर हो र त्यसभित्रमा तपाईँहरूले फर्म फिलअप गर्नुहुन्छ भन्ने आशा राखेर यस फर्म फिलअप गर्नको लागि हामीले शुल्क राखेका छौँ। हेर्नुहोस्, परीक्षा आयोजन गर्नको लागि, एवार्ड दिनको लागि, यो सब कुछ गर्नको लागि केही एउटा सानोतिनो मूल्य त माने खर्च हुन्छ है। हामी पनि कतै बाहिरबाट कसैले फन्ड दिन्छ त्यस्तो गर्छ भनेर होइन, हामी पनि हाम्रो भाइ बहिनीहरूले राम्रो पाउँ, राम्रो उनीहरूलाई शिक्षित गराउनुपर्छ, उनीहरूको बेनिफिट होस् भनेर यो एक्जाम पात्नको लागि वा एक्जाम गर्नको लागि, परीक्षा लिनको लागि हामी तयार भएको हौँ। र यसमा केही सानो शुल्क छ एउटा 250 माने फर्म फिलअप गर्नुपर्छ र 250मा यो बुक जुन चाहिँ 60% सिलेबस क्वेसन्स यहाँबाट सेट हुन्छ, यो फ्री पाइन्छ। 250 यो दुईटा यो सरी यो बुक्स फ्री हुन्छ। त्यसैले फर्म फिलअपको लागि 250 शुल्क हामीले निर्धारित गरेका छौँ।
अगाडि बस्नु, अगाडि बस्नु।
र यस एक्जाम हामीले अन्तिम तिथि हुन्छ तपाईँको 5 सेप्टेम्बरको तारिक, र त्यसपछि 19 सेप्टेम्बरका दिन हामी एक्जाम पार्नेछौँ। र एक्जाम कहाँ हुन्छ भन्ने एउटा माने प्रश्न आउँछ होला तपाईँहरूलाई। हामीले एक्जाम सेन्टर चाहिँ छेउछेउमै राख्छौँ। छेउछेउमै भन्नाले अब एउटा सपोज जतै कतै राखेर पनि भएन, पर्टिकुलरली जस्तो अब धरिदिनु यो हवाईपुर सेन्टर, हवाईपुरमा एउटा सेन्टर हुन्छ जसले हाम्रो सारा हवाईपुरको वा बाहिरतिरको स्टुडेन्टहरूलाई लिएर आउँछ। खेरनीमा एउटा सेन्टर हुन्छ, खेरनीले सारा झिरघेन्टिङ वा सरी खेरनी एरियाको जुन चाहिँ लिन्छ। जेङ्खामा होला, जेङ्खामा स्टुडेन्टको भोल्युम वा स्टुडेन्टको नम्बर हेरेर हामीले सेन्टर दिन्छौँ हो। र हाम्रो हवाईपुरमा पनि एउटा सेन्टर निश्चय हुन्छ, तपाईँहरू चिन्ता नमान्नु, यहाँ हवाईपुरमा एउटा सेन्टर निश्चय हुन्छ। सो यो हो एक्जामको प्रक्रिया। अगर तपाईँहरूलाई यसमा पनि केही क्वेसन्सहरू आइरहेछन्, कसले दिन अरू एउटा चिज रहेछ यहाँ, माने कसले दिन सक्छ एक्जाम भन्दाखेरि यसमा हेर्नुहोस्, कसले दिन सक्छ भन्दा सबैले दिन सकिन्छ यस एक्जाम। इच्छुक जो पनि विद्यार्थी हुनुहुन्छ, इच्छुक जो पनि भाइ बहिनी हुनुहुन्छ, सबैले एक्जाम दिन सकिन्छ हो। किन भनेपछि यसको पनि एउटा म तात्पर्य निकालिदिनु भन्छु। अब हामी अगर एक्जाम धरिदिनु ग्रेजुएसनसम्म मात्रै सीमित गरिन्थ्यौँ भने ग्रेजुएसन पछिका भाइ बहिनीहरू छन् वा दादाहरू हुनुहुन्छ हो, उहाँहरूले पनि त जान्नु पर्यो नि त हाम्रो संस्कृति के हो, होइन? उहाँहरू पनि त भोलि सङ्गठनमा आउनु होला वा उहाँहरू पनि त हाम्रो जाति सेवक हुनु होला पछि, र उहाँहरूले पनि त जान्नुपर्ने हो कुराहरू। कतिजना हाम्रो सबैले त जान्नुहुन्छ त्यो आफ्टर ग्रेजुएसन गरेका भाइ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, त्यो उहाँहरूलाई पनि समेटेको कारण त्यही हो। अब अर्को सवाल आयो यहाँ, साना साना भाइ बहिनीहरूले उहाँहरूसँग कम्पिट कसरी गर्ने? मैले भनिसकेँ हाम्रो मूल मुद्दा मेन एम हो यो, हामी संस्कृतिलाई कसरी बढावा दिने, हाम्रो कल्चरलाई कसरी आफूले जान्ने, यो मौका यो उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। र अनि अर्को के हुन्छ भन्दाखेरि त्यो गर्दाखेरि के हुन्छ, अब साना साना भाइ बहिनीहरूले पनि दिन पाए, राम्रोसित आफ्नो संस्कृतिलाई एडप्ट गर्न पाए, र ठुल्ठुला जो पनि हाम्रा अग्रजहरू हुनुहुन्छ वा जो पनि हाम्रा दाजु दिदीभाइ दाजुबहिनी जो ग्रेजुएसन गरिसक्नु भएको छ उहाँहरूले पनि दिन पाउनुभयो। भोलि हामी यस्तो सजग भएर निक्लिन्छौँ, हाम्रो जातिको कल्चर के हो, हाम्रो डान्स के हो, हाम्रो यो ट्रेडिसनको वेपन्स के हो, खुकुरी भनिन्छ, खुकुरी के हो, हो त्यो बहुत धेरै धेरै कुराहरू छन्। यो गुम्पनमा सारा चिजहरू लेखेको छ, साना साना चिजहरू, ठेकी भनिन्छ हो, मदानी भनिन्छ, के हो त्यो, हो कि होइन? तिलो भनिन्छ, तिलो भन्ने के हो थाहा छ? थाहा छैन? यी सबै चिजहरू हाम्रो संस्कृतिमा छन्, यो गुम्पनहरूमा छन्, सबै चिजहरू छ। र यसैको भित्तिमा हामीले यो एक्जामहरू कन्डक्ट गर्दैछौँ, यो एक्जाम कन्डक्ट गर्दैछौँ। त्यसैले हामी अगाडि बढौँ। आशा गर्छु सबै भाइ बहिनीहरूले यसलाई सकारात्मक रूपले लिनुहुन्छ र एक्जाम को लागि तत्पर तयार हुनुहुन्छ भन्ने आशा गर्दै म मेरो वक्तव्य चाहिँ समेटेँ। र केही प्रश्नहरू तपाईँहरूकोतिरबाट छ भने पनि एकदम निशुल्क रूपले तपाईँहरूले सोध्न सक्नुहुन्छ। र यही भन्दै केही बोल्नु पर्यो भने म पछि पनि बोल्नेछु। धन्यवाद।
गोपाल सरलाई धेरै धेरै धन्यवाद छ। हेर्नुहोस्, गोपाल सरले तपाईँहरूको बिचमा जुन एक्जामको विषयमा डिटेल्समा भनिदिनु भयो, यो एक्जाम हामीले किन गराउँदैछौँ तपाईँहरूलाई सायदै क्लियर भयो होला। सबसे पहिला चाहिँ हेर्नुहोस्, यहाँ पछाडि बोर्डमा पनि लेखिरहेछ All Assam Gorkha Students Union। आज हामी जुन हाम्रो जेनेरेसन छ, युथ जेनेरेसन, हामीहरूको बिचमा दुईवटा वर्डलाई लिएर बहुत कन्फ्युज छ, हामी कन्फ्युजन छ हाम्रो बिचमा हो। हामी 99%ले अझै पनि तपाईँहरू के जाति भन्दा हामी नेपाली भन्छौँ, is it हो कि होइन? तर तपाईँहरूले आफै सोच्नु त नेपाली भनेको के हो? Who is Nepali? Nepali को हो? नेपालको सिटिजन। सिमिलरली बङ्गलादेशमा बस्नेलाई बङ्गलादेशी भनिन्छ, पाकिस्तानमा बस्नेलाई पाकिस्तानी भनिन्छ, भारतमा बस्नेलाई भारतीय भनिन्छ, नेपालमा बस्नेलाई नेपाली भनिन्छ। तपाईँहरू नेपालमा बस्नुहुन्छ नि इन्डियामा बस्नुहुन्छ?
इन्डियामा।
त तपाईँ कसरी नेपाली हुनुहुन्छ? त्यही भएर त्यो कन्सेप्ट चाहिँ हामीहरूले चेन्ज गर्नुपर्छ। र आज यो सानो एउटा मैले टपिक यहाँ तपाईँहरूको बिचमा राखिदिएको, किनकि हामी जुन भाषा बोल्छौँ त्यो भाषा चाहिँ नेपाली हो। हामी जुन भाषा बोल्छौँ त्यो भाषा चाहिँ नेपाली हो, तर हामीहरूको जुन चाहिँ नेसनालिटी जुन चाहिँ हो, हामी इन्डियन हो।
अनि हाम्रो कम्युनिटी चाहिँ के हो भन्दाखेरि हाम्रो कम्युनिटी चाहिँ गोर्खा। त्यो कुरो चाहिँ तपाईँहरूले याद राख्नुहोस् आजबाट। हाम्रो कम्युनिटी चाहिँ के हो? गोर्खा। नभए कुनै पनि मान्छेले दुईवटा कन्ट्रीको सिटिजनसिप लिनु पाउँदैन नि त। तपाईँले नेसनालिटीमा इन्डियन लेख्दै हुनुहुन्छ, यता कम्युनिटीमा फेरि नेपाली लेख्दै हुनुहुन्छ। उता इन्डियन पनि अरे, यता नेपाली पनि अरे, कसरी पोसिबल हुन्छ? त्यो चिज चाहिँ हामीको बिचमा रिफर्म ल्याउनुपर्छ। सबै जातिहरूको यो रिफर्म एउटा आइसकेको छ, खालि हामीहरूको मात्रै आएको छैन। हो, पुरानो कन्सेप्टलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। र आज हाम्रो स्टुडेन्ट्सहरूलाई यसको नलेज छैन। यो नलेज होस् हामी बिच हाम्रो कल्चरको, हाम्रो ट्रेडिसन, हाम्रो जुन चाहिँ कम्युनिटीको नलेज होस् भनेर हामीले यो एक्जाम गराउनलाई फर्स्ट अब्जेक्टिभ चाहिँ हाम्रो के हो। सेकेन्डमा अब एक्जाम दिएपछि सबैको मनमा एउटा इच्छा हुन्छ, एक्जाममा राम्रोसँगले पोजिसन केही भेट्यो भने एउटा प्राइज भेट्छ, फेरि राम्रो खुसी लाग्छ। त्यसको लागि प्राइज चाहिँ सेकेन्डरी म्याटर हो। प्राइमेरी चाहिँ हामीहरूको हिस्ट्री, हाम्रो ट्रेडिसन, यसको बारेमा हामीले जान्नुपर्छ, किनकि हामीहरूको बिचमा अझै पनि बहुत रङ कन्सेप्टहरू छन्। र सरले उहाँ एक्जामको विषयमा तपाईँहरूलाई अलरेडी भनिदिइसक्नु भएको छ। यो हाम्रो एक्जामको फर्म हो। यो फर्म तपाईँको 5 सेप्टेम्बरभित्र फर्म फिलअप हाम्रो लास्ट डेट छ। फर्म फिलअपको रेजिस्ट्रेसन जुन फिस हुन्छ 250 रुपिस। 250 रुपिसमा तपाईँले यो बुकको 1 कपी पनि भेट्नुहुन्छ, एउटा बुक भेट्नुहुन्छ। यसमा 60% सिलेबस एक्जाममा यही बुकबाट हुन्छ र 40% सिलेबस हाम्रो साइन्स एन्ड टेक्नोलोजी, करेन्ट एफेयर्सबाट हुन्छ। र लास्ट एउटा क्वेसन के हो तपाईँहरूको बिचमा एउटा म कन्फ्युजन दूर गरिदिन सक्छु खोज्छु कि यो क्वेसन जुन हुन्छ तपाईँहरूलाई यसको मिडियम चाहिँ जुन हुन्छ नेपालीमा हुन्छ, त्यो चाहिँ तपाईँहरूले याद राख्नुपर्छ। किनकि ल्याङ्ग्वेज अब हामीहरूले किन एक्जाम गराउँदैछौँ त्यो कन्सेप्ट त बुझ्नुभयो तपाईँहरूले। अनि तपाईँ यसको ल्याङ्ग्वेज पनि त हामीले आफ्नो भाषा त जान्नुपर्छ नि त। आज तपाईँ सोच्नुहोस्, तपाईँको भाषा तपाईँ जान्नु हुँदैन भने त्यो हाम्रो लागि एउटा बहुत दुःखको कुरा हो कि होइन? तर क्वेसनमा तपाईँले एन्सर चाहिँ तपाईँहरूले हिस्ट्री एसे लेख्नु पर्दैन। त्यही भएर एउटा इजी यहाँ के छ, मल्टिपल चोइस क्वेसन हुन्छ। एउटा क्वेसनको चाहिँ चारवटा अप्सन हुन्छ, तपाईँले सही अप्सनलाई चाहिँ खालि टिक गर्नुपर्छ। 100वटा क्वेसन हुन्छ, 100 क्वेसन 100 मार्क्स, नेगेटिभ मार्किङ हुँदैन। यो एक्जाम कहिले हुन्छ भन्दा 19 सेप्टेम्बरमा हुन्छ र फर्म फिलअप 5 तारिक 5 सेप्टेम्बरमा लास्ट डेट। त्यसको पछि तपाईँहरूको 12 या 13 तारिकभित्र तपाईँहरूको एडमिट आउँछ। एडमिटको पछि तपाईँको एक्जाम हुन्छ। र आज जुन यो एक्जाम हामीहरूले गराउँदैछौँ यो स्टुडेन्ट्सहरूलाई एउटा अवेरनेस प्रोग्राम आज त्यसको लागि हामीले तपाईँहरूलाई बोलाइएको। र आज यो जुन एक्जाम हामीले गराउँदैछौँ All Assam Gorkha Students Union Karbi Anglong district कमिटीले जुन एक्जाम हामी गराउँदैछौँ र यो एक्जामले स्टुडेन्ट्सहरूलाई कतिको बेनिफिट हुन्छ, यो सोसाइटीको लागि कति एउटा हेल्पफुल हुन्छ, यसको विषयमा हामी बिच दुईवटा कुरा राखिदिनुहुन्छ भनेर म अनुरोध गर्दछु हवाईपुर एक्सिलेन्स एकाडेमीका एसिस्टेन्ट हेडमास्टर श्रीमान मदन घरज्यूलाई।
सबैलाई नमस्ते। Respected chairman to this meeting. यो एक्जामको बारेमा के भन्नु, यत्रो साल अब एक्जाम गरेँ, मतलब स्टुडेन्टको लागि गर्दा गर्दा थाहा भयो कि एक्सपिरियन्सहरू चाहिँ के छ भने जे पनि एक्जाम लेख्नु होइन, मेरो चाहिँ यो बेस्ट अफ लक, राम्रोसित लेख्नु होइन। अब it's like हाम्रो आफ्नो कल्चर यहाँनिर अब होइन, अब इभन अब यहाँनिर आज स्पिच दिँदाखेरि अब नेपालीमा दिँदाखेरि अब कति साह्रो परिरहेछ मलाई आफै, किनभने मोस्ट अफ the time हामीले अब कि इङ्ग्लिसमै दिन्थ्यौँ है, त्यही कारणले म पनि अब यो एक्जाम दिनेछु योपालि चाहिँ पढेर होइन, किनभने मलाई पनि अब एक्जाम मन लाग्छ because हाम्रो के भयो भने न इङ्ग्लिसम्यान भयो न गोर्खाली भयो होइन, अब न इङ्ग्लिस राम्रो सिक्यो न नेपाली राम्रो सिक्यो, आज बोल्न दिँदाखेरि थरथर काप्न थाल्यो होइन। त्यो let it not happen with you होइन, तिमीहरूसँग चाहिँ नहोस् होइन। हाम्रो चाहिँ समय अब पार भए पनि but it's never late to learn होइन, सिक्नुलाई त देरी हुँदैन। Let's learn together होइन, राम्रो से एक्जाम तिमीहरू पनि लेखो, म पनि लेख्ने छु होइन। Let's compete with each other, कसले जित्दो रहेछ हेरौँ होइन। Whatever, let's learn, let's take the book and take it as a challenge होइन, and write the exam properly. अरू यहाँनिर के भन्छ भने चिजलाई नेगेटिभ नलिनु, always be positive in life होइन, मुभ अहेड। अब जुन चाहिँ एक्जाम तिमीहरूले पास गरेर आयो, congratulation for that one, let's clap for that one. Move ahead, अगाडि गएर होइन।
लाई अगाडि बढाउनुपर्छ। किनकि एउटा मैले कुरा सुनेको थिएँ, त्यो चाहिँ एक्ज्याक्टली कसले भनेको त्यो मलाई याद छैन। उहाँले भन्नुभएको थियो कुनै पनि जातिलाई वा कुनै पनि कन्ट्रीलाई त्यसलाई अगर डेस्ट्रोय गरिदिनु छ भने, त्यसलाई ध्वंस गरिदिनु छ भने, डेस्ट्रोय गरिदिनु छ भने सबभन्दा पहिला त्यो जातिको कल्चरलाई डेस्ट्रोय गरिदिनु र जाति आफै डेस्ट्रोय हुन्छ।
हो, हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो ट्रेडिसनलाई डेस्ट्रोय गरिदियो भने त हामी यसै डेस्ट्रोय हुन्छ नि त। त्यसको लागि हाम्रो ट्रेडिसन कल्चरलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ, किनकि आउँदो दिनमा यी सब चिज नै हाम्रो लागि एउटा आइडेन्टिटी हो। र त्यसैको लागि म सरलाई धेरै धेरै धन्यवाद छ। र यसपछि हामी बिच उपस्थित हुनुहुन्छ हाम्रै भेगका सम्मानीय शिक्षक श्रीमान कृष्ण छेत्रीज्यू। उहाँलाई पनि हामी बिच स्टुडेन्ट्सहरूलाई यो एक्जामको विषयमा कस्तो के होला, दुई चार कुरा हामीले जुन स्टेप लिएछौँ कस्तो हुन्छ यो हामी बिच राखिदिनलाई म रिक्वेस्ट गर्दछु।
नमस्कार। नमस्कार सर, आजको सभापति, सभाको सभापतिलाई र आज उपस्थित भएका सब भाइ बहिनीहरूलाई। र म पनि जो सरले भन्नुभयो उहाँ त्यस्तै नै हो, मेरो पनि कहानी त्यस्तै हो। जुन चाहिँ मैले चाहिँ मेरो चाहिँ भ्यू कस्तो छ भन्दाखेरि हाम्रो नेपाली भाषा सिक्न पर्ने चाहिँ मलाई पनि अहिले एक दुई सालबाट चाहिँ लागु भएको थियो। पहिला पनि मैले लगभग इग्नोरै गर्थेँ कि यो चिजलाई, मतलब हाम्रो स्टुडेन्ट लाइफमा होस् वा कलेज लाइफमा होस् वा मेरो अब करियरको लाइफमा पनि मैले चिज यो मतलब इग्नोर गरेको चिज लगभग हो। तर अहिले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि मतलब कहीँ गए पनि मतलब कतिपय चिजमा हामी हाँसोको पात्र बनिन्छ, बुझ्नुभयो? किनकि हामीलाई आफ्नो जातिको बारेमा टोटल्ली हामीलाई थाहै छैन, कसैलाई त लगभग अलिकति पनि थाहा छैन। त्यही भएर मतलब यो जुन चाहिँ अहिले यो परीक्षा हुँदैछ भाइ बहिनीको लागि वा सबैको लागि इच्छुकले अब दिन सक्नुहुन्छ कि, किनकि यो एउटा राम्रो चिज हो, तपाईँलाई त केही न केही अलिकति भए पनि सिकिन्छ। मतलब यो तपाईँहरूको सोच्नु कि यो तपाईँहरूको सुरुवात हो, हाम्रो यो भाषा सिक्नलाई, हाम्रो जातिहरूको कल्चर सिक्नलाई, संस्कृति सिक्नलाई एउटा सुरुवात हो र राम्रो चिज हो यो, सायद नयाँ चिज हो। तपाईँहरू जसले पनि एपियर गर्न सक्छु, तर म पनि एपियर गर्छु। तर मेरो उहाँको अलिकति पनि एपियर गर्छ भन्नुहुन्छ भने म पनि गरिन्छ, केही छैन, हामी पनि सबै मिलेर साथ गर्ने। किनकि मलाई पनि अझै मतलब साथै उहाँ सनी सरले पनि भन्नुभयो कि अगर कसैको केलाई चाहिँ ध्वंस गर्न छ भने उसको कल्चरलाई मतलब ध्वंस गर्नु एकदम सही हो। किनकि हाम्रो कल्चरै छैन भने, कल्चरै जाने भने हाम्रो कुनै अस्तित्व रहन्न, हाम्रो केही हो, हामी लथालिङ्गा भन्छ, बाबा मतलब बाबा बिनाको टुरो टुरो जस्तो भन्छ, त्यो चिज कता जान्छ केही थाहा हुँदैन, मतलब त्यस्तै चिज हो कि मतलब त्यही भएर हाम्रो संस्कृति भाषाहरू चाहिँ बचाएर राख्ने चाहिँ मेरो पनि अहिले चाहिँ म मनबाट भित्रबाट पुरा एकदम जागेको छ कि यो मतलब यो चिजलाई म चाहिँ मतलब केही गर्न चाहिँ मेरो मनबाट चाहिँ मलाई एकदम सपोर्ट गर्छु कि म काहीँ चिज परिआएछ भने म त्यसमा पछि हट्ने चाहिँ छैन, त्यति नै हो भनेर सबैलाई मतलब शुभकामना छ यो एक्जामको लागि, परीक्षाको लागि। सबैले राम्रोसँग प्रिपेयर गरौँ, तयार गरौँ र यसमा केही न केही अलिकति पनि राम्रो चिज हाम्रो जातिलाई निस्किन्छ भनेर म सोच्छु। र म यो मेरो थोडो सानो मतलब वक्तव्य म यहीँ समाप्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ कृष्ण सरलाई, उहाँले पनि हामी बिच यो एक्जामको विषयमा राखिदिनु भयो। र मलाई जहाँ तक लाग्छ यो एक्जामको विषयमा अलमोस्ट सबै नै चिज हामीलाई थाहा भइसकेको छ, किनकि सरहरूले पनि, मैले पनि तपाईँहरूलाई क्लियर गर्दै, सरहरूले पनि क्लियर गरिदिनु भयो, गोपाल सरले पनि भनिदिनु भयो। र यसपछि पनि तपाईँहरूको बिचमा केही एउटा क्वेसन छ एक्जामको विषयमा सोध्नलाई भने तपाईँहरूलाई म समय दिन्छु। तपाईँहरूको तर्फबाट यो एक्जामको विषय लिएर अझै पनि तपाईँहरूलाई केही जानकारी वा हामीहरूले भन्दा काहीँ केही छुटेको छ भने र तपाईँको मनमा त्यो क्वेसन छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले समय दिँदैछु। Any question Vandana regarding this exam? All clear? र एट लास्ट एक्जामको विषयमा चाहिँ हामी बिच, किनकि सबैको एउटा एउटा डिपार्टमेन्ट हुन्छ होइन, र हाम्रो पनि एडुकेसन डिपार्टमेन्ट हुन्छ। उहाँ जस्तो कि सर हाम्रो कार्बी आङलोङ डिस्ट्रिक्ट कमिटीको एडुकेसन सेक्रेटरी हुनुहुन्छ। जति पनि हाम्रो कार्बी आङलोङ डिस्ट्रिक्टमा हाम्रो गोर्खा कम्युनिटीमा स्टुडेन्ट्समा एडुकेसन रिलेटेड केही पनि प्रब्लम्सहरू हुन्छ, उहाँ सरले ह्यान्डल, गोपाल सरले ह्यान्डलिङ गर्नुहुन्छ। त्यसरी नै हाम्रो आमरेङ कोपिली जुन कन्स्टिट्युएन्सी छ, दुइटालाई मिलाएर हाम्रो एउटा रिजनल कमिटी छ। आमरेङ कोपिली रिजनल कमिटीको एडुकेसन सेक्रेटरी हामीसँग हुनुहुन्छ मिस्टर राजेश शर्माज्यू। र म उहाँलाई यहाँ आई हामी बिच स्टुडेन्ट्सहरूलाई यो एक्जामको विषयमा र स्टुडेन्टहरूलाई एक दुई चार कुरा भन्नुहुन्छ भन्ने म अनुरोध गर्दछु।
सर्वप्रथम सबैलाई नमस्कार र गुड मर्निङ। रेस्पेक्टेड हाम्रो आमरेङ कोपिली रिजनल कमिटीको प्रेसिडेन्टज्यू श्रीमान सनिस भुजेलज्यू र साथैमा सेक्रेटरी आमरेङ कोपिली रिजनल कमिटीको सेक्रेटरी नवराज सुवेदीज्यू र आक्सुका कार्बी आङलङ कमिटीका शिक्षा सचिव श्रीमान गोपाल भट्टराईज्यू र यसै स्कुलका एक्सेलेन्ट एकाडेमी स्कुलको एसिस्टेन्ट हेडमास्टर श्रीमान मदन सरज्यू र साथैमा हाम्रै गाउँका शिक्षक श्रीमान कृष्ण छेत्रीज्यूलाई र सबलाई धन्यवाद टक्राउँदै एउटा दुईवटा शब्द भन्न दिएकोमा म यहाँ आज हाम्रो प्रेसिडेन्टज्यूलाई धन्यवाद टक्राउँदै म शिक्षा सचिव एकेआरसीको शिक्षा सचिव राजेश शर्मा हो। र यो एक्जाम जुन हुन गइरहेको छ, गोर्खा ज्ञान ज्योति अन्वेषण एक्जाम जुन चाहिँ हुन गइरहेको छ, सबै त छर्लङ्गै भइसक्नु भएछ तपाईँहरू। र एज ए म एजुकेसन सेक्रेटरी कार्बी एकेआरसीको एजुकेसन सेक्रेटरीको हैसियतले तपाईँहरूलाई अल the best दिँदै र अनि आशा गर्छु सबैले यहाँ जो पनि आउनुभएको छ तपाईँ विद्यार्थीहरू यहाँ जोइन गर्नुहुनेछ। 250 रुपियाँ शुल्क भन्ने ठुलो कुरो होइन, आफ्नो जातित्वको बारेमा जान्नु ठुलो कुरो हो। हाम्रो कतिपय वेशभूषा र जुन चाहिँ हाम्रो गोपाल सरले पनि भन्नुभएको थियो, अहिले भर्खरै कृष्ण सरले पनि भन्नुभयो, हाम्रो संस्कृति र जाति, बिना संस्कृति बिना कल्चरको जुन चाहिँ जाति ध्वंस हुन्छ त्यस्तै भइरहेको छ। र हो सबै किन आज यस्तो भयो कि मिसिङहरूको भन्दाखेरि आफ्नो जाति आफ्नो कल्चर भन्दैन अरू कल्चर धेरै भावना लाग्यो उनलाई, राम्रो लाग्न थाल्यो। आज हामी गोर्खाको पोसाक लगाएर हिँड्नलाई अलिक सरम मान्छे, कसैले भन्यो तेरो गोर्खाको भन्दा हे यो टोपी नलगाउँ आजबाट भन्छ भनी एउटा मनमा आउँछ। गइन्छ के भन्दा त्यो के पुरा यस्तो खालको के हुन्न, वेस्टर्न लगाउने खालको के यहाँ टोपी यहाँ नढाएको यति खालको पनि हुन्छ, त्यस्तो हामीले युज गर्छौँ। त्यसमा हामीले फुर्ती हो, ड्रेस कुनै अब ड्रेस लगाउनु पऱ्यो, कोही आज गोर्खाको केही छ भने हाम्रो नेपालीको हाम्रो गोर्खाको ड्रेसहरू छ कतिपय, त्यो लगाउनलाई सरम मानिन्छ हामी, है कसले लगाउनु यस्तो, त्यस्तै खालको अलिकति फेसनेबल खालको वेस्टर्न खालको अलिकति ड्रेस भयो भने त्यो लगाउन यस्तै कम्फर्ट लाग्छ, दाम जति भने दिनलाई तयार भइन्छ हो। र त्यही भएर मलाई लाग्छ कि हेर्नुहोस् यो एउटा हाम्रो सुनौलो अवसर हो, हाम्रो जातिको बारेमा जान्नु, हाम्रो वेशभूषा, हाम्रो संस्कृति, विभिन्न धर्मको नृत्य हामीले भनिन्छ हो त्यो मारुनी नृत्य के हो यस्तो खालको यो मारुनी रहेछ अल्छी हो, यहाँ आएर हिपहप ड्यापडुप पाएको थियो भने त क्या मजा लाग्थ्यो होइन, ब्याक फ्लिक सेक फ्लिक हान्ने त क्या मजा लाग्थ्यो। अब त मारुनी हात यसो यसो गरेको थियो, यसो यसो गरेको थियो, कस्तो खालको के रहेछ रहेछ भनिन्छ। र त्यसमा पनि बहुत रस छ, रहस्य छ हो। हामी त हिपहप डामडुम गरेर एकदम अल्ट्रासाउन्ड एकदम ढाकढुक ढाकढुक साउन्ड भयो भने एकदम मजा लाग्छ, डामडुम गरौँ हाम्रो मुटु नै फुटोस्, तर त्यो साउन्ड बक्सको छेउमा गएर बसेर ढाकढुक ढाकढुक गरिन्छ हो। तर हाम्रो त यो सुरिलो आवाज, मुरुलीको धुनको आवाज हामीलाई भाउँदैन हो। त्यही भएर यस्तो विषयमा जुन गुम्फन हाम्रो पुस्तक छ त्यहाँ त्यसमा छर्लङ्गै छ, तपाईँहरूले मजाले पढ्नुहुनेछ। मलाई आशा लाग्छ कि सबैले पढेर उडेर एउटा इन्ट्रेस्ट जताएर, यो होइन कि ए भोलिबाट पढौँला राखौँ किताब पर्सिबाट पढौँला, होइन, आजैदेखि नै समय बहुत कम छ हामीसँग र आजैदेखि नै जस्तो हाम्रो सर उहाँ मदन सरले पनि एउटा इच्छुक जगाउनु भएको छ, उहाँबाट पनि तपाईँले इन्सपाइरेसन लिन सक्नुहुन्छ। एउटा आफ्नो जातिको लागि गर्दै हुन्छ। कृष्ण सरले पनि म परीक्षा दिनेछु भन्ने जुन कुरा भनिसक्नु भएको छ र त्योबाट तपाईँले एउटा मोटिभेट भएर हामी पनि गरिन्छ, गर्नै पर्छ, गरौँला होइन गर्छु नै भनेर लाग्नुपर्ने छ। यति भनी म यही नै समाप्त गर्छु। धन्यवाद। जय गोर्खा।
धेरै धेरै धन्यवाद छ हाम्रो एडुकेसन सेक्रेटरी श्रीमान राजेश शर्माज्यूलाई। र आज जुन एक्जाम हामी गराउन जाँदैछौँ तपाईँहरूलाई आशा गर्छु तपाईँहरू सबै नै यसमा भाग लिनुहुन्छ भन्ने म आशा गर्दछु। र एक्जामको विषय लगभग हाम्रो कम्प्लिट भएको छ। र तपाईँहरू जुन जुन एरियामा हुनुहुन्छ तपाईँहरूले यो एक्जामको फर्म फिलअप गर्नको लागि, जस्तो कि तपाईँहरू हवाईपुर एरियामा हुनुहुन्छ भने तपाईँले यो एक्जामको विषयमा तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ डिक्लेममा हुनुहुन्छ भने हाम्रो अमित सर हुनुहुन्छ, अमित सरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र भोलिबाट तपाईँहरूले फर्म तपाईँले आज लिएर जान सक्नुहुन्छ यहाँबाट। र फर्म जम्मा गर्दाखेरि तपाईँले 250 रुपिस फर्मसँग जम्मा गर्नुपर्छ र त्यतिखेर तपाईँले एउटा बुक पनि पाउनुहुन्छ र तपाईँले यहाँबाट रिसिप्ट पनि हामी दिन्छौँ तपाईँले यो फर्म सबमिट भएको भनेर। र त्यस्तै डिफ्रेन्ट हाम्रो जुन एरिया छ डिफ्रेन्ट एरियामा हामीहरूले त्यस्तै माइलु जिरीबासामा पनि हामीहरूको फ्रेन्ड्सहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई यो डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ। र एक्जामको विषयको जुन कार्यसूची छ म यहीँ नै विराम लगाउँदछु। र यसपछि हाम्रो जुन अर्को कार्यसूची थियो, हाम्रो जुन नेक्स्ट थियो।
तिहार हुन्छ नि, तिहारको हाम्रो भाइटिका जुन हुन्छ, त्यो भाइटिकाको दिनमा पनि पहिला होलिडे हुन्थेन। हामीहरूको स्टुडेन्ट्सहरूलाई जो मान्छेहरू जब गर्नुहुन्छ बाहिरबाट, उहाँहरूलाई साह्रै असुविधा हुन्थ्यो टिका लगाउन जानलाई। तर अल आसाम गोर्खा स्टुडेन्ट्स युनियनको नेतृत्वमा, इनिसिएटिभमा गभर्मेन्टलाई यति प्रेसराइज गऱ्यौँ हामीहरूले, यति एप्लिकेसन दियौँ, यति मेमोरेन्डम दियौँ, रिक्वेस्ट गऱ्यौँ, लास्ट हेमन्त विश्व शर्माले डिक्लेयर गरिदिनु भएको थियो रेस्ट्रिक्टेड होलिडे। र यो साल पनि होलिडे हुन्छ भन्ने हामी पुरा आशामा छौँ र यो एकमात्र अल आसाम गोर्खा स्टुडेन्ट्स युनियनले गर्दा मात्रै हो। र अझै एउटा कुरा तपाईँहरूको बिच राख्न चाहन्छु। आजभन्दा लगभग 15-20 दिन अगाडि आसाम क्याबिनेटको जुन एसेम्ब्ली चल्दैछ, त्यो एसेम्ब्लीमा हेमन्त विश्व शर्माले एउटा अन रेकर्डिङ एउटा स्पिच दिनुभएको थियो, आसामको कुनै पनि गोर्खा कम्युनिटी विदेशी होइन भनेर, कुनै पनि गोर्खा व्यक्ति विदेशी होइन भनेर उहाँले एउटा स्पिच दिनुभएको थियो, अन रेकर्डिङ स्पिच हो। र जति पनि हाम्रो गोर्खा मान्छेहरू डी भोटर्स हुनुहुन्छ, डी भोटर्स भनेको उहाँहरूलाई डिफल्ट माने भोटर हुन्छ, उहाँहरूलाई विदेशी भने भनाइ गएको थियो। उहाँहरूलाई फोरेन ट्रिब्युनल्स कोर्टमा केस चलिरहेको छ उहाँहरूको। उहाँहरूले वहाँ गएर आफ्नो डकुमेन्ट जम्मा गर्नुपर्छ कि म इन्डियन हो, म यहीँ जन्मेको, मेरो हजुरबा मेरो चार पुस्ता यहीँ जन्मेको भन्दा पनि मान्दैनन् उनीहरूले। उहाँहरूको भोटर डी भोटर डिक्लेयर गरिदिएको छ कि तिमीहरू विदेशी हो भनेर। तर हेमन्त विश्व शर्माले यो डिक्लेयर गरिदिनु भयो र यसको रिटर्न एउटा नोटिफिकेसन पनि आइसकेको छ। आसाममा जति पनि गोर्खा कम्युनिटिजमा डी भोटरको केस चलिरहेको छ फोरेन ट्रिब्युनल्समा, सबै क्लोज गरिदिनु भनेर हेमन्त विश्व शर्माले डिक्लेयर गरिदिनु भएको छ। यो हाम्रो गोर्खा कम्युनिटीको लागि एउटा बहुत ठुलो एचिभमेन्ट हो। र यस्तै गरी हामीले धेरै एचिभमेन्टहरू हाम्रो आउँदैछ। आज हेर्नुहोस्, हामी पनि चाहँदैनौँ कि कसैले हामीहरूलाई विदेशी भनोस्। तपाईँ भोलि रास्तामा हिँड्दा ए यो त नेपालबाट मान्नु विदेशी भन्दा तपाईँलाई कस्तो लाग्छ? तर इन्टरनली तपाईँलाई थाहा छ तपाईँ विदेशी होइन। हुनसक्छ कसैको रिलेसन छ, कसैको रिलेटिभ छ, कसैको पहिलाको होला। यसलाई हामीहरूले हाम्रो गोर्खा मफलर भनिन्छ, खदा भनिन्छ यसलाई। यो पहिले पहिले हामीहरूको यहाँ बनिन्थेन, यो आउँथ्यो नेपालबाट। तर तपाईँले नेपालको चिजलाई आसाममा युज गरेर अनि हामी आसामको इन्डिजिनियस हो, हामी यहाँको भूमिपुत्र हो, हामीहरूको एनआरसी यहाँ हुनैपर्छ भनेर हामीले डिमान्ड गर्न सकिँदैन, किनकि तपाईँ नेपालीबाटै प्रोडक्ट लिएर युज गर्दै हुनुहुन्छ। तर आज All Assam Gorkha Students Union Karbi Anglong district कमिटीको जेनरल सेक्रेटरी श्रीमान दीपक दाहालज्यूको घर सिलडुबीमा छ, यहाँ कार्बी आङलोङ डिस्ट्रिक्टमै, वेस्ट कार्बी आङलोङमा। उहाँले एउटा रिफर्म ल्याउनु भएको छ र आज आसामभरि नै जति पनि कार्बी आङलोङ डिस्ट्रिक्ट आसामभरि नै हाम्रो यो जो मफलर युज हुन्छ यो बाहिरबाट नेपालबाट आएको होइन, यो हाम्रो कार्बी आङलोङमै बनिँदैछ। यो पनि हाम्रो लागि एउटा रिफर्म हो। र अस्ति आसाम एसेम्ब्लीमा बीजेपी गभर्मेन्टको जुन आसाम सरकारको जुन एसेम्ब्ली चल्दै थियो बजेट सेसनमा, उहाँहरूले एउटा डिसिजन लिनुभएको थियो कि हर दिन एसेम्ब्लीमा पस्दाखेरि हामीले सबै जातिको एउटा मफलर हामी लगाउँछौँ भनेर। र आजभन्दा 15-20 दिन अगाडि जुन एसेम्ब्ली भएको थियो त्यो दिन आसाम गभर्मेन्टले जति पनि एमएलएज हुनुहुन्छ, 126 जना एमएलए हाम्रो आसाममा हुनुहुन्छ, उहाँहरूले आसाम एसेम्ब्लीमा जाँदाखेरि त्यो दिन सबैले हाम्रो गोर्खा मफलर लगाएर पस्नुभएको थियो। नम्बर 2, त्यो पनि यहीँ हाम्रो कार्बी आङलोङमा बनिएको मफलर हो। तपाईँहरूले त्यसको भिडियो पनि छ, अन रेकर्डिङ छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो पनि हाम्रो लागि एउटा एचिभमेन्ट हो। उहाँहरू पनि मान्नमा बाध्य भयो कि आसाममा बस्ने गोर्खाहरू के हुन्, इन्डिजिनियस हुन् भनेर उनीहरू पनि मान्नमा बाध्य भयो। आज हेर्नुहोस्, आसाम गभर्मेन्ट हेमन्त विश्व शर्मा जुन चिफ मिनिस्टर हुनुहुन्छ, जति पनि मिनिस्टर लेभल छन् नि, उनीहरूले जब हाम्रो कम्युनिटीको बारेमा केही भन्छन् नि, उनीहरूले नेपाली शब्द युज गर्न छोडिसकेका छन्। तपाईँले ख्याल गर्नु, उनीहरूले आजकल गोर्खा सम्प्रदाय लोक भन्छ एसएमएसमा, गोर्खा कम्युनिटी भन्छ, नेपाली भन्न उनीहरूले छोडिसके तर हामीहरूले छोडेकन हो। हिजो बाक्सा डिस्ट्रिक्टमा हाम्रो आसामको कलियाबर समष्टिको एमपी गौरव गोगोई, प्राक्तन मुख्यमन्त्री तरुण गोगोईको छोरा हुनुहुन्छ नि गौरव गोगोई, चिन्नुहुन्छ, मेम्बर अफ पार्लियामेन्ट, हिजो बाक्सा डिस्ट्रिक्टमा जानुभएको थियो। उहाँले पनि भन्नुभएको थियो कि आसामबाट टोटल इन्डियाबाट पार्लियामेन्टमा खालि एकजना मात्रै गोर्खा एमपी हुनुहुन्छ, दार्जिलिङबाट राजु विष्ट, उहाँ हुनुहुन्छ गोर्खा कम्युनिटीको एमपी। त गौरव गोगोईले हिजो के भन्नुभएको थियो भने पार्लियामेन्टमा इन्डियामा गोर्खा कम्युनिटीको खालि एकजना एमपी होइन, दुईजना एमपी, म गौरव गोगोई पनि गोर्खा कम्युनिटीको लागि 100% लड्नेछु भनेर त्यो पनि उहाँले भन्नुभयो। र यी सब चिजहरू हामीले आज एउटाभन्दा एउटा, एउटाभन्दा माथि एउटा एउटा राम्रो खबर हामी सुनिँदैछ। हाम्रो सानसानो डिमान्ड्सहरू फुलफिल हुँदैछ, हाम्रो जति पनि समस्याहरू थियो त्यो पनि हाम्रो दिनमा दिन हाम्रो सल्भ हुँदै जाँदैछ। यो सब एउटै चिजले हुँदैछ, एउटा सङ्गठनले जाने। तपाईँ भोलि एउटा केही विषय लिएर तपाईँ जानु डिसीमा, तपाईँ 2 घन्टा डिसी अफिसको बाहिर बस्नुपर्छ। त्यहाँ बाहिर बस्ने जुन चाहिँ उयो हुन्छ नि, के भन्छ तिनीहरू भेन्डर्सहरू हुन्छन्, ती केरेनी पियोनहरूले तपाईँको 1000-1500 खाइदिन्छ, तर काम हप्ता दिन लाग्छ। तर आज तपाईँ एउटा सङ्गठन भएर जानुहोस्, तपाईँलाई डिसीसँग तपाईँलाई मजाले कन्फरेन्स रुममा बसेर तपाईँको प्रब्लम त मेजिस्ट्रेटले तपाईँको प्रब्लम सुनिदिन्छ। त्यो एउटा सङ्गठनको पावर हो। आज कार्बी आङलङमा हेर्नुहोस्, तपाईँलाई सबै स्टुडेन्ट्स हो, तपाईँहरू इन्डियन कन्स्टिट्युसन पढ्नुभएको छ। इन्डियन कन्स्टिट्युसनमा 6th जुन सिड्युल छ, त्यो 6th schedule तपाईँहरू पढ्नुहोस्। कार्बी आङलङ डिस्ट्रिक्ट, डिमा हासाओ डिस्ट्रिक्ट र बिटिआर जुन छ चारवटा डिस्ट्रिक्ट, यो 6th schedule एरियामा पर्छ। र 6th schedule एरियामा बस्ने मान्छेहरूलाई, नन ट्राइबल्स मान्छेहरूलाई बहुत समस्या छ। हाम्रो भोटिङ राइट्सको बारेमा, ल्यान्ड राइट्सको बारेमा बहुत धेरै समस्याहरू छन्। त्यो समस्याहरू दिन ब दिन दिन ब दिन गोर्खा सङ्गठनहरूले सल्भ गरिरहेका छन् र आउँदो दिनमा सल्भ हुँदै जान्छ र हाम्रो सबै प्रब्लमहरू सल्भ हुन्छ भन्ने हामी आशा गर्दछौँ। र त्यसैको लागि हामीहरूलाई सङ्गठन एउटा पावरफुल सङ्गठन, एउटा राम्रो सङ्गठन बनाउन जरुरत छ। र त्यसैको निम्ति आज हावाईपुर एरियामा पनि हामीले हावाईपुर ब्रान्च एउटा फर्म गरौँ भन्ने हाम्रो एउटा अब्जेक्टिभ्स थियो। र आज मलाई आशा छ तपाईँहरू यहाँ सबै हुनुहुन्छ र सबै मिलेर हामीले एउटा स्ट्रङ, एउटा एकदम दर्बिलो branch All Assam Gorkha Students Union Greater Hawaipur branch भनेर आज हामी यहाँ फर्म गरिँदैछ। र फर्म गरेर यो ब्रान्चले पनि आउँदो दिनमा हाम्रो जातिको, हाम्रो आफ्नो कम्युनिटीको डेभलपमेन्ट र प्रब्लमहरू, समस्याहरू समाधान गर्छ भन्ने म आशा गर्दछु। र यसपछि हामी अब अगाडि बढ्दछौँ ब्रान्च फर्मेसनको लागि। र यहाँ जति पनि विभिन्न भेगबाट, डिफ्रेन्ट भिलेजबाट आउनुभएको छ, सबैलाई लिएर हामीहरूले एउटा ब्रान्च यहाँ अहिले फर्म गरिँदैछ। र ब्रान्चको स्ट्रक्चर हुन्छ। अब त्यसमा हाम्रो टोटल को को माने कस्तो पोजिसनहरू हुन्छ, के के पदहरू हुन्छ, त्यो हाम्रो मूल सचिवज्यूले भनिदिनुहुन्छ। र त्यसको बिचमा हामी यहाँ डिस्कस गरेर हामीहरूले आज यो कमिटीलाई फुल फ्लेज गरिन्छ। र यही नै आजको हाम्रो लास्ट अब्जेक्टिभ। कामरेङ टोप्ली आञ्चलिक समितिबाट हजुरहरूलाई धेरै धेरै शुभकामना छ। र आउँदो दिनमा पनि हजुरहरू जुन एक्जामहरू एपियर गर्नुहुन्छ, राम्रो रिजल्ट गर्नुहुन्छ र फेरि नै यसरी प्रोग्राममा भेट हुन्छ भन्ने म आशा गर्दछु। र यसपछि हामी आफ्नो हाम्रो अर्को कार्यसूचीतिर हामी अघि बढ्दैछौँ। र यो नै हाम्रो आजको सभाको अन्तिम कार्यसूची छ। र यो अन्तिममा राखेको कारण के हो भन्दा यो सबभन्दा इम्पोर्टेन्ट टपिक नै हामी अब यहाँ डिस्कस गर्न गइँदैछौँ। उहाँ हाम्रो जेनरल सेक्रेटरी साहबले अघि तपाईँहरूलाई भनिसक्नु भएको थियो हाम्रो के के अब्जेक्टिभ्स थियो। फर्स्ट अब्जेक्टिभ्स थियो हाम्रो एक्जामको विषयमा, त्यो हामी बिच क्लियर भइसकेको छ। सेकेन्ड, हामी मेट्रिक र हायर सेकेन्डरीको स्टुडेन्ट्सहरूलाई एउटा सानो भेट हामीले एउटा दिनु थियो, त्यो पनि भइसकेको छ। र थर्डमा अब्जेक्टिभ छ अल आसाम गोर्खा स्टुडेन्ट्स युनियनको हावाईपुर ब्रान्च फर्मेसन गर्ने। र यो म 2014, हामी 2014देखि म अल आसाम गोर्खा स्टुडेन्ट्स युनियनसँग रिलेटेड छु। 2014देखि हावाईपुरमा एउटा ब्रान्च हामीहरूले खोल्नलाई कोसिस गरिरहेको थियौँ र आज नियर अबाउट 7 इयर्स भइसकेको छ। र आज 7 वर्षपछि भए पनि हावाईपुरमा एउटा अल आसाम गोर्खा स्टुडेन्ट्स युनियनको हामी ब्रान्च फर्मेसन गर्न जाँदैछौँ र यसको लागि हामी धेरै नै खुसी छौँ कि आज तपाईँहरू पनि यो मौकामा तपाईँहरू सामेल हुनुभएको छ। र आज हेर्नुहोस्, गोर्खा स्टुडेन्ट्स युनियनको ब्रान्च भयो भने हामीलाई के फेसिलिटिज हुन्छ, के सुविधा हुन्छ, किन हामी अब यो गोर्खा स्टुडेन्ट्स युनियनको ब्रान्च हामीहरूले खोल्नुपर्छ? हेर्नु, कुनै पनि चिज ग्रासरुट लेभलबाट सुरु हुन्छ, स्टार्टिङ डाइरेक्टली माथिको हुँदैन। आज हेर्नुहोस्, हाम्रो सोसाइटीमा, हाम्रो आफ्नो आफ्नो भिलेजमा के के प्रब्लम्सहरू छन्, हाम्रो गोर्खा कम्युनिटीमा गोर्खा स्टुडेन्ट्सहरूलाई के के असुविधाहरू भइरहेको छ, त्यो हाम्रो गोर्खा लिडर्सहरू गुवाहाटीमा जो बस्नुपर्छ उहाँहरूलाई थाहा छैन। यो कुरा कसलाई थाहा छ भन्दा हाम्रो गाउँमा जो हामी छौँ उहाँहरूलाई हामीलाई थाहा हुन्छ। र त्यसको लागि यो खबर लिनको लागि कहाँ के चल्दैछ, कहाँ नराम्रो हुँदैछ, कहाँ राम्रो हुँदैछ, त्यसको विषयमा जान्नुपर्छ। र त्यसको लागि त्यो कसले जान्दैछ भन्दाखेरि त्यो एरियाको पर्टिकुलर त्यो एरियाको मान्छेहरूले हामीहरूले जान्दैछौँ। र त्यसको लागि एउटा ब्रान्च हामीहरूलाई साह्रै नै जरुरत भइरहेको छ। र त्यसरी गरी नै हाम्रो अल आसाम लेभलमा गोर्खा डेभलपमेन्ट काउन्सिल एउटा हाम्रो काउन्सिल छ। अटोनोमस काउन्सिलको डिमान्ड थियो हाम्रो, जस्तो कि कार्बी आङलङ अटोनोमस काउन्सिल छ नि, त्यसरी नै हाम्रो एउटा गोर्खा अटोनोमस काउन्सिलको डिमान्ड चलिरहेको छ हाम्रो अल आसाममा। तर अहिले अटोनोमस काउन्सिल नभए पनि हाम्रो Gorkha development council already form भएको छ। र गोर्खा डेभलपमेन्ट काउन्सिलको जुन चेयरम्यान हुनुहुन्छ सम्माननीय प्रेम तामाङज्यू, उहाँ पहिला अल आसाम गोर्खा स्टुडेन्ट युनियनको प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँ अहिले गोर्खा डेभलपमेन्ट काउन्सिलको चेयरम्यान हुनुहुन्छ।
गोर्खा डेभलपमेन्ट काउन्सिलले जति पनि हाम्रो आसाममा गोर्खा कम्युनिटिजहरू छन् उहाँहरूलाई डेभलपमेन्टको लागि कुनै सानो प्रकारको फन्ड होस्, कुनै स्पोर्ट्सको मेटेरियल होस्, कुनै स्टुडेन्ट्सहरूलाई बुक्सको फेसिलिटी होस्, कसैलाई पहिला पहिला कम्प्युटर्सहरू पनि आउँथ्यो, ती सब चिजहरू आस्ते आस्ते हाम्रो डेभलपमेन्ट काउन्सिलको तर्फबाट डिस्ट्रिब्युट हुन्छ। र त्यसको लागि हामीहरूलाई जग्गा जग्गामा हाम्रो एउटा ब्रान्च चाहिन्छ। आज अगर एउटा गाउँमा एकजना स्टुडेन्ट पढाइमा बहुत राम्रो हुनुहुन्छ तर उहाँको आर्थिक इकोनोमिक कन्डिसन साह्रै खराब छ, उहाँलाई अलिकति 1000 2000 जति एडमिसन गर्नलाई पैसा उहाँलाई साह्रो परिरहेछ, त्यस्तो पनि बहुत स्टुडेन्ट्सहरू हाम्रो एरियामा हुनुहुन्छ र उहाँहरूलाई हेल्प गर्नको लागि गोर्खा डेभलपमेन्ट काउन्सिलले खबर त पाउनुपर्छ नि त कहाँ को लेभलको स्टुडेन्ट हुनुहुन्छ। त्यसको लागि हामीहरूले यो ब्रान्च आज फर्म गर्ने भनेर हामीहरूले डिसिजन लिएका हौँ। र आज तपाईँहरूलाई म अझै दुई तिनवटा कुरा यो आक्सु जुन भनिन्छ हामीले सर्टमा All Assam Gorkha Student Union, यसको दुई तिनवटा म हिस्ट्री ब्याकग्राउन्ड भनिदिन चाहन्छु तपाईँहरूलाई। पहिला यो थियो All Assam Nepali Students Union भनेर थियो, आन्सु भनेर थियो। 1976मा दरङ कलेजमा अल आसाम नेपाली स्टुडेन्ट्स युनियनलाई कन्भर्ट गरेर त्यसलाई चेन्ज गरेर All Assam Gorkha Students Union बनाइयो 1976मा 26 डिसेम्बरको दिन। त्यहाँबाट कार्बी आङलङमा पनि त्यसको हाम्रो ब्रान्चहरू छ। आज हेर्नुहोस्, हिजो होइन एक दुई दिन अगाडि 25 अगस्तको दिन तपाईँहरूलाई सबैलाई थाहा छ 25 अगस्त अस्ति के प्रोग्राम भएको थियो? के प्रोग्राम भएको थियो?
बलिदान दिवस।
बलिदान दिवस। आज तपाईँले अगर आसामको हिस्ट्रीमा हेर्न जानुभयो भने आसामको कुनै पनि स्टेटमा डिस्ट्रिक्टमा अझै तक गभर्मेन्टले 25 अगस्तको दिन होलिडे दिएको थिएन। तर अल आसाम गोर्खा स्टुडेन्ट्स युनियनको नेतृत्वमा All Assam Gorkha Students Union Karbi Anglong district कमिटीको इनिसिएटिभमा हामीले कार्बी आङलङ गभर्मेन्टलाई यति प्रेसर दियौँ, कार्बी आङलङ गभर्मेन्टले अहिले 25 अगस्तलाई बलिदान दिवसको दिनमा कार्बी आङलङमा फुल होलिडे डिक्लेयर गरिदिएको छ। त्यो हाम्रो अल आसाम गोर्खा स्टुडेन्ट्स युनियनको एउटा ठुलो एचिभमेन्ट, साथमा हामी सबैको एउटा ठुलो एचिभमेन्ट।
यो टोटल यहाँ मूल उसमा हुनेछन्, पदमा हुनेछन् 16 जना र 21 जना हुनेछन् एक्जिक्युटिभ मेम्बरहरू। एक्जिक्युटिभ मेम्बर 21 जना हुनेछन्। र पावरहरू त थाहा नै होला, प्रेसिडेन्टको पावर के हो र उपसभापतिको पावर के हो। सभापतिको पावर हुन्छ सभा चलाउने, र त्यो सभामा सभापति छैन भने त्यो सभा चलाउँछ भाइस प्रेसिडेन्टले। र त्यसपछि चाहिँ जेनरल सेक्रेटरी, सबैभन्दा धेरै काम हुन्छ जेनरल सेक्रेटरीको, जसलाई प्रधानमन्त्री भन्न सकिन्छ। सबै थोक लेनदेनहरू, हिसाब किताब सबै थोक के हुन्छ जेनरल सेक्रेटरीसँग हुन्छ। र जेनरल सेक्रेटरीको अनुपस्थितिमा एसिस्टेन्ट जेनरल सेक्रेटरीले उहाँको काम गर्नुहुनेछ। र अर्गनाइजर सेक्रेटरी, यो अर्गनाइजिङ सेक्रेटरीको चाहिँ काम हुनेछ, धन्नु आज यहाँ हवाईपुरमा मिटिङ हुने भयो र यो मिटिङको एरेन्ज कसले गर्छ, अर्गनाइजिङ सेक्रेटरीले मिटिङ एरेन्ज गरेर उसले सभापति र जेनरल सेक्रेटरीलाई उसले खबर दिनेछ। र पब्लिसिटी सेक्रेटरी, अब यहाँ जुन सभा भयो यो सभाको पब्लिस या योभन्दा सभाभन्दा पहिले जुन पब्लिस हुन्छ त्यो टोटली जिम्मा आउनेछ पब्लिसिटी सेक्रेटरीको। र एजुकेसन सेक्रेटरीको त काम के के अघि थाहा पाइसक्नुभयो, यस भनिरहनु पर्दैन यस एजुकेसन सेक्रेटरीको। र कल्चरल सेक्रेटरी, कल्चर संस्कृति जुन हाम्रो खुकुरी नृत्य सब हुन्छ, ड्रेसहरू सबै थोकै यसमा के हुन्छ कल्चरमा आउँछ। र म्यागाजिन सेक्रेटरी, म्यागाजिन जुन हामीहरूको यो बुक्स, यो बुक्स एउटै एकजनाले मात्रै लेखेको बुक्स छैन, यहाँ कसैले पनि आफ्नो जुन लेखहरू छ त्यो यसमा छ। र जति पनि लेखिन्छ आफूले कविता होस् या केही पनि स्टोरीहरू जे पनि आफूले लेखेको छ भने त्यो म्यागाजिन सेक्रेटरीको हातमा जम्मा हुनेछ र म्यागाजिन सेक्रेटरीको काम हुनेछ त्यो जम्मा लिने। र भोलिन्टियर चिफ जुनै एउटा प्रोग्राम भयो त्यो प्रोग्राममा सबै थोक त्यो देखरेख गर्ने कसको दायित्व हुन्छ भोलिन्टियरको। अफिस सेक्रेटरी, अफिस सेक्रेटरीमा जुन खाता पत्रहरूको कामहरू हुन्छ अफिस सेक्रेटरीको, र बाँकी हुन्छ एक्जिक्युटिभ मेम्बर। एक्जिक्युटिभ मेम्बरको नै उति नै काम हुन्छ, तर यहाँ एक्जिक्युटिभ मेम्बर चाहिँ जुन सभा जस्तो 37 छन्, 37 छन् र त्यसमा वान थर्ड जबसम्म प्रेजेन्ट हुँदैनन् त्यो सभा कहिले पनि चल्दैन। त्यति पावर छ एक्जिक्युटिभ मेम्बरको। अगर त्यो एक्जिक्युटिभ मेम्बरै त सभामा उपस्थित भएन भने त्यो सभा हुँदैन। र धन्यवाद।
हेर्नुहोस्, म तपाईँहरूलाई एउटा कुरा यहाँ अहिले भन्छु। अब सरले भनिदिनु भयो कि के के पोस्टहरू हुन्छ, हाम्रो डेजिग्नेसन के के हुन्छ होइन, र त्यसको लागि हामी चुन्दैनौँ हो। तपाईँ यो हुनु, तपाईँ सेक्रेटरी हुनु, तपाईँ प्रेसिडेन्ट हुनु, हामी चुन्दैनौँ। तपाईँहरूको बिचबाट जस्तो कि फर्स्ट, सबभन्दा फर्स्ट प्रेसिडेन्टको पोस्ट हुन्छ हो, र यो प्रेसिडेन्ट तपाईँहरूको बिचमा कसलाई बनाउनु, जस्तो कि अब मलाई लाग्छ कि मैले अमुकलाई प्रेसिडेन्ट बनाउँदा राम्रो हुन्छ, त्यो म भनिदिनु पऱ्यो कि प्रेसिडेन्टको लागि मैले उहाँको नाम प्रपोज गर्छु भनेर कसै एकजनाले भनिदिनुपर्छ। त्यसलाई भन्छ प्रस्ताव, प्रपोजल हो। अनि त्यो प्रपोजललाई कोही एकजनाले एक्सेप्ट सपोर्ट गरिदिनुपर्छ कि उहाँको प्रपोजललाई म सपोर्ट गर्छु भनेर भनिदिनुपर्छ, माने उहाँको प्रस्तावलाई म समर्थन गर्छु भनेर भनिदिनुपर्छ। र त्यसै गरी नै हाम्रो हर पोस्टको लागि एकजनाले प्रपोज गर्नुपर्छ कि म उहाँलाई यो पोस्टको लागि प्रस्ताव गर्छु, प्रपोज गर्छु, र एकजनाले उहाँलाई सपोर्ट गर्नुपर्छ कि उहाँले जुन प्रपोजल दिनुपर्छ त्यो म त्यसलाई सपोर्ट गर्छु भनेर एकजनाले दिनुपर्छ।